आगामी यात्रामा कुनै पनि घुम्तीमा कहिले पनि भेटै नहुने गरी जसो गरी अभिव्यक्तिहरू आउने कुराले नेपालको राजनीति सफा हुन खोजिरहेको छैन।
हामीले धेरै ब्लेम गेमहरू गऱ्यौँ। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने, सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ। एउटा
यहाँ अर्जुनजीले नि भन्नुभयो सरकारमा हुँदा एउटा कुरा, बाहिर आउँदा अर्को कुरा। महेशजीले पनि त्यसलाई अलिकति सङ्केत अप्रत्यक्ष रूपले गर्नुभयो। म के भन्न चाहन्छु भने मैले कम्तीमा पनि
हो, हामी यसो कहिलेकाहीँ देख्छौँ, हेर्नुहोस् आजभोलि हामी भर्खर संसदीय राजनीतिमा भर्खर हामी नर्सरीका विद्यार्थी हौँ। यसो अहिले हेर्दाखेरि कहिलेकाहीँ लाग्छ, सम्माननीय पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, हामीलाई यसो लाग्छ कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ। हामी भुइँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बिचमा कता कता त्यो तलबितल भएको हो कि भन्ने अनुभूतिहरू भएको छ। आजको संसदको जे गणितको यथार्थता छ, आजको संसदको गणित, यो गणितले सरकारको फ्लक्चुएसन यसै प्रकारले बनिरहने, भत्किने, लोकतन्त्रमा फेरि त्यसलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ। त्यसकारण पदहरू भनेको अस्थायी कुराहरू हुन्, स्थायी कुरा भनेको एउटा सहिष्णुता कायम गरेर जाने र मुलुकको देश र जनतालाई केन्द्रमा राखेर अगाडि बढ्ने कुरा मुख्य कुरा हो। यस्ता कुराहरूमा पनि हामीले ख्याल पुर्याएर जानुपर्छ र यति कुरा हो, हरेकले सोच्न के पर्छ भने आगामी यात्रामा कुनै पनि घुम्तीमा कहिले पनि भेटै नहुने गरी जसो गरी अभिव्यक्तिहरू आउने कुराले नेपालको राजनीति सफा हुन खोजिरहेको छैन। म सरकार, आज हामी सरकारमा छौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर हामीले सरकार बनाउँदै गर्दा पनि हामीले यो पक्षलाई पनि ख्याल गर्न चाहन्छौँ, संसदलाई कन्स्ट्रक्टिभ ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ र नेतृत्वहरूको तहबाट पनि त्यही प्रकारको सकारात्मक सन्देश जाने गरेको अभिव्यक्तिहरू र भोलिका अनेक घुम्तीहरूमा फेरि पनि भेट हुन सक्छ भन्ने स्मरण गर्दै अगाडि बढ्नुपर्नेछ। फेरि पनि म यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै नयाँ नेतृत्वलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। कानुनी प्रबन्धका हिसाबले हामी ल मेकर हुँदा तपाईँहरूसँग हामी सँगसँगै बसेर धेरै कामहरू गर्न सक्छौँ। तपाईँहरूको साथमा रहेको कुरा पनि यहाँहरूका बिचमा म राख्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्ते, अभिवादन।
आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति के हुन्छ भोलि भन्ने खालको बडो अस्तव्यस्तताबाट हामी गुज्रिरहेका छौँ। दण्डविहीनता, विधिविहीनता र हामी सुशासनको नाममा निरन्तर ओठे भक्ति त प्रदर्शन गरिरहेका छौँ, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो। जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्न त्यति बेलासम्म सुशासन कायम हुँदैन। त्यो सुशासनको सट्टा अहिले दुशासनको परिवेश चाहिँ निर्माण भएको अवस्था छ चारैतिर हेर्दा। त्यस कारणले मैले एउटा कुरा चाहिँ सम्मानित पूर्व प्रधानमन्त्री र अहिलेको प्रमुख प्रतिपक्ष दलको नेता हुँदै हुँदै नै मैले चाहिँ के भन्न खोजिरहेको छु भनेदेखि नि, हामीले धेरै ब्लेम गेमहरू गऱ्यौँ। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने, सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ, एउटा मानक बनाऊ भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति, र त्यसको निम्ति हामी सबै तयार हौँ। मैले सम्माननीय प्रमुख अतिथि धेरैचोटि संसदमा भने कि भ्रष्टाचार निवारण गर्नुको निम्ति मुखले ओठे भक्ति गरेर मात्र होइन, अहिलेसम्म नेपालमा चर्चित भ्रष्टाचारहरू, म यो त्यो ऊ भनेर नाम लिन चाहन्न, संसदमा उठेका पक्ष विपक्ष प्रतिपक्ष सबैले उठाएका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नको निम्ति प्रचण्डजीले चिनेको होइन, शेरबहादुरजीले चिनेको होइन, ओलीजीले चिनेको होइन, नेपाली जनताले चिनेको निष्पक्ष ढङ्गबाट चाहिँ नि न्याय दिन सक्ने खालको चाहिँ नि पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न के अरे समिति गठन गर्नको निम्ति हामी सहमतिमा पुग्यौँ र तमाम भ्रष्टाचारको काण्डहरू त्यसलाई छानबिन गर्ने चाहिँ नि परिस्थितिको निर्माण गरौँ। यदि साँच्चै गर्न खोजेको हो भने, होइन भनेदेखि हामीले गर्न सक्दैनौँ। यो आइरहन्छ, एउटा सत्ता जानासाथ अर्कोले भन्छ, अर्कोले भन्छ। मैले धेरैचोटि संसदमा भने, सम्मान्य पूर्व प्रधानमन्त्री, नेपाली जनतामा अहिले यस्तो भाष्य तयार गरिएको छ, यति ठुलो भ्रम सिर्जना गरिएको छ कि कुनै पनि एकचोटि मन्त्री भएका अथवा सत्तामा पुगेका मान्छेहरूले बोराका बोरा चाहिँ नि घरमा डम्प गरेर चाहिँ 1000-500को नोट राखेको छ भन्ने भ्रम जानी जानी फैलाएको छ, बदनाम गर्न पुराना दरहरूलाई फैलाएको छ। त्यो विभिन्न कारण हुनसक्छ। त्यसैले मैले धेरैचोटि संसदमा भने, जसको साथी पूर्व प्रधानमन्त्री हुनुहुन्छ, 500 र 1000को नोट बाइन्ड गरिदिउँ, हेरौँ कसले कति लुकाएर छ, त्यो पनि जनताको अघिल्तिर चाहिँ स्पष्ट भएर जाओस्। र त्यसै गरी स्विस ब्याङ्कको कुरा अहिले विभिन्न चर्चा र नामहरू आइरहेको स्विस ब्याङ्कको, राष्ट्र ब्याङ्कको नियम र नेपालको विरुद्धमा, नेपालको नियम विरुद्ध 48 अरबभन्दा बढ्ता स्विस ब्याङ्कमा नेपाल जस्तो गरिब देश, यो एसियाकै सबभन्दा चौथो देशमा छ स्विस ब्याङ्कमा पैसा हुने। त्यस्तै विभिन्न किसिमका चर्चाहरू भ्रष्टाचारका जो अहिले देशमा देखा परेको छ, त्यो एउटा निश्चित मापदण्डको निम्ति सबै फाइलहरू खोल्ने भन्दा पनि जे जति चर्चित छ त्यसलाई पहिला टुङ्गो लाउँ। यहाँ कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि कति सालदेखि सबै छानबिन गर्ने भने त्यो धेरै पर कुरा हो, त्यसो गर्दा कसैको केही हुँदै हुँदैन। चर्चित भ्रष्टाचार काण्डहरूबाट सुरु गरौँ, अनि जहाँबाट जे छान्नु पऱ्यो भने मैबाट सुरु गरौँ, कसबाट सुरु गरौँ, सम्पत्ति शुद्धिकरणका प्रक्रिया सबैबाट सुरु गरे हुन्छ। तर अहिले राष्ट्रका निम्ति अत्यन्त ठुलो, अहिले भर्खर कसले किन दिन्छ, कसले किन लियो, त्योसँग मेरो सरोकारको विषय होइन। त्यो कति जायज र नाजायज त्यता पक्ष पनि प्रवेश गर्न चाहन्न। तर 4 अरब 36 करोड भाटभटेनीले कर छली छ भनेर अहिले भर्खर न्युज 2-3 दिन अगाडि आएको छ। त्यसलाई कारबाही हुन्छ हुँदैन? त्यो कारबाही भएन भने अनि त्यसभित्रको रहस्यात्मक ढङ्गका अर्थहरू सबैले लाउन सक्ने हुन्छ। त्यस कारणले अनुशासन यो चाहिँ नि के भने निष्पक्ष गर्छु भनेर मात्र हुन्न, निष्पक्षताको अनुभूति हुनुपर्छ। र अहिले जुन खालका कारबाहीहरू जति भइरहेछन् त्यसलाई चाहिँ कानुनका प्रक्रियामा कुनै पनि भ्रष्टाचारका केसका काण्डहरूमा कारबाही हुनुपर्छ, तर त्यसको निष्पक्षताको अनुभूति हरेक जनस्तरमा हुने खालको परिस्थिति र एउटा मानक बन्न सकोस्।
यहाँ अर्जुनजीले नि भन्नुभयो सरकारमा हुँदा एउटा कुरा, बाहिर आउँदा अर्को कुरा। महेशजीले पनि त्यसलाई अलिकति सङ्केत अप्रत्यक्ष रूपले गर्नुभयो। म के भन्न चाहन्छु भने मैले कम्तीमा पनि पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ शब्द तलमाथि पर्न सक्छ, म किनभने अलिअलि भावुक छु, अलिअलि सेन्टिमेन्टल छु भन्ने अब नेपाली समाजले, नेपाली जनताले, तपाईँ पत्रकारहरूले बुझि नै सक्नुभएको छ। तर मेरो नियत र निष्ठा चाहिँ सफा छ भन्ने कुरा पनि अब बिस्तारै जनताले र सबै साथीहरूले बुझ्दै पनि जानुभएको छ। र मैले अहिले पनि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी राम्रोसँग जानुपर्छ भन्ने कुरामा त दुई मत छैन। एकले अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो। तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढङ्गले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो। म हमेसा त्यो पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छु। पत्रकारितामा सबै एकै नासको त छैनन्। श्रमिक पत्रकारहरूको जिम्मेवारी भूमिका एक खालको छ, बिग हाउस मिडियाको अर्को खालको छ। म्यानोभरिङ, असाध्यै धेरै म्यानोभरिङ, मिसइन्फर्मेसन, कसलाई बदनाम गर्नु छ उद्देश्यमूलक ढङ्गले आएका समाचार पनि त हामीले हेरिराखेकै छौँ नि, बदनियतपूर्ण ढङ्गले प्रचार हुने पनि गरेकै छन्। त्यसकारण पत्रकार महासङ्घले यी सबैमा खबरदारी गर्दै स्वच्छ पत्रकारिता, निष्पक्ष सूचना सम्प्रेषणको क्षेत्रमा काम गर्न सकोस्, मेरो शुभकामना छ। मैले आफ्नो तर्फबाट एउटा नयाँ सङ्कल्प पछिल्लोचोटि तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मैले भनेको थिएँ, केही चिज सकारात्मक सुशासनको पक्षमा र समृद्धिको पक्षमा गर्ने सङ्कल्प मैले लिएको छु भनेको थिएँ। अहिले पनि म त्यही सङ्कल्पमा छु। यो पटक म अलि बढी आशावादी छु फेरि, किनभने नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलोचोटि केन्द्रमा अध्यक्ष महिला हुनुहुन्छ र उहाँलाई मैले जहाँसम्म चिनेको छु, म प्रधानमन्त्री हुँदै गर्दाखेरि कुरा चलिसकेको थियो पत्रकार महासङ्घको भावी अध्यक्ष को हुने भन्ने कुरा। मैले निर्मलाजीलाई मेरो साथ हुन्छ भनेकै थिएँ त्यति बेला। अब पछि त मेरो आफ्नै सरकार गयो, त्यसकारण मैले धेरै गर्न सक्ने अवस्था त भएन, तर मेरो साँच्चै शुभकामना पनि छ, अपेक्षा पनि छ। एउटा महिला नेतृत्वको हैसियतले यो क्षेत्रमा देखा पर्ने चुनौती र समस्यालाई समाधान गर्न उहाँले भूमिका खेल्न सक्नुहुन्छ भन्ने। त्यसै काठमाडौँ शाखाको यहाँ चर्चा धेरै भइसक्यो। काठमाडौँ शाखा भनेको झन्डै केन्द्रसँग प्रत्यक्ष रूपले जोडिने पनि, भूमिकाको दृष्टिकोणले पनि यहाँबाट बिस्तारै केन्द्रीय नेतृत्व तयार हुने थलो पनि हाम्रो किशोर नेपालजीको चाहिँ समयदेखिको कुरा रहेछ। अहिले जो महिला शोभाजी निर्वाचित हुनुभएको छ, जो टिम आएको छ, तपाईँहरूले साँच्चै यो क्षेत्रमा सकारात्मक, रचनात्मक र केही गुणात्मक चाहिँ उद्देश्यहरू हासिल गर्नुहुनेछ भनेर विश्वास व्यक्त गर्न चाहन्छु। मैले अहिले अरू योभन्दा धेरै भन्न सम्भव भएन। फेरि पनि केन्द्र, काठमाडौँ शाखा सबै निर्वाचित पदाधिकारीहरूलाई बधाई भन्न चाहन्छु। कार्यकाल सफलताको शुभकामना भन्दै मलाई यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा बोलाउने आयोजकहरूलाई पनि विशेष धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। अब हिँडिहाल्छु पनि म।